म तपाईँलाई यो खुसीको कुरा मात्र बाँड्न चाहँदा चाहिँ यहाँ आएको हो अहिले। यो विशेष गरी यो पुल पहिलो मेरो कार्यकालमा यहाँ आदरणीय प्रेम दाजु हुनुहुन्छ, त्यति बेला मैले बजेटको पहल गरेर यो पुल परेको। पुल त पार्यौँ, सङ्घीय सरकारबाट पुल पर्यो, तर यस्तो निकम्मा ठेकेदार पर्यो, त्यो चाहिँ यो निर्माण व्यवसायी सङ्घको केन्द्रीय अध्यक्ष। यो मात्र होइन, नेपालभरि झन्डै झन्डै 50औंवटा पुल चाहिँ 12-15 वर्षदेखि त्यसले चाहिँ अलपत्र पारेको रहेछ रवि सिंह भन्ने मान्छे। त्यो कारणले गर्दा मैले जति चाहिँ प्रयत्न गर्दा पनि हामीले यो पुल बनाउन सकेनौँ। विडम्बना, अर्को पुल प्रदेशबाट हामीले चाहिँ लगाएको अर्को पुल वातिममा थियो, त्यो पुल पनि बाढीले लगिदियो र थुलुङ दुधकोशी गाउँपालिकाको केन्द्र भनेको यहाँबाट पारी र यो वारी बिचको कनेक्टिभिटी चाहिँ राम्रो भएन। यहाँहरूको सुविधाको लागि प्रत्येकचोटि हामीले हिमपाइप राखिराखेका छौँ। आजसम्म 9 वर्ष हिमपाइप राख्दा कति पैसा खर्च भयो होला। यहाँ पारी जुगुका चाहिँ आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरूको लागि नै हो त्यो हामीले काम गरेको। त्यसो हुँदै गर्दा पनि यो पुल बन्ने परिस्थिति नभइसकेपछि यो दुधकोशी हाइड्रो पावर, पहिला दुधकोशी जलेश्वर 230 मेगावाट थियो, त्यो चाहिँ अहिले पछि यो रिजर्भवेयरको कारणले गर्दा यो 72 मेगावाटमा 70 मेगावाटमा खुम्चियो। यो प्रोजेक्ट चाहिँ आफै पनि पीडित प्रोजेक्ट हो बिचरा, किनभने लाइसेन्स लिँदा चाहिँ जेनेरेसन लाइसेन्स लिँदा सबै 230 को काम गरेको, यिनीहरूले 230 को काम गरेको, तर पछि चाहिँ 70 मेगावाट आउँदाखेरि समस्या यहाँ भयो। बल्ल बल्ल फेरि हेरेर चाहिँ 92-93 मेगावाट गर्न सकिन्छ कि भनेर यो पुल चाहिँ के अरे यो प्रोजेक्ट अहिले अलिकति इन्लार्ज भएको छ। यो जेन्युन हाई हिमाल भन्ने एउटा चाहिँ थुप्रो प्रोजेक्ट बनाएको एउटा जेन्युन कम्पनी यहाँ आएको छ। विशेष गरी कदम केसीजी हुनुहुन्छ, हाम्रो के मल्लजी हुनुहुन्छ, किरण मल्लजी हुनुहुन्छ, एकदमै हाई रिप्युटेड साथीहरू हुनुहुन्छ। उहाँहरू आइसकेपछि मलाई चाहिँ के ढुक्क भयो भन्ने, अब चाहिँ पुल के अरे यो प्रोजेक्ट चाहिँ बन्छ है, यो हाइड्रो पावर बन्छ भन्ने ग्यारेन्टी चाहिँ मैले विश्वास गरेँ। उहाँहरूसँग कोअर्डिनेसन गरेँ, तपाईँहरूले यो कम्तीमा यो चाहिँ पुल चाहिँ बनाउनु पर्यो भनेर मैले उहाँहरूले धेरै नै दबाब पनि दिएँ। अलिकति उहाँहरूलाई चाहिँ अन्य कुरामा म सरसहयोग पनि गर्छु भनेर मैले भने र पालिकाले पनि केही बजेटको चाहिँ पार्टनरसिप गर्छ भनेर निकै दबाब र प्रभावमा पारेर, प्रभाव नकारात्मक ढङ्गले होइन, यो क्षेत्रको विकासको लागि अलिकति केही गर्न सकिन्छ भनेर अलिक फकाएरै होइन रहेछ भने त फेरि प्रोजेक्ट त बन्दैन, प्रोजेक्ट त बन्दैन भनेर चाहिँ हामीले त्यसो गरिसकेपछि उहाँहरू बल्ल बल्ल मान्नुभयो। त्यत्रो ठुलो चाहिँ यो काम छ, 12-15 करोडको चाहिँ पैसाको कुरा छ, प्रोजेक्ट बनिसकेका छैन। त्यो हिसाबले यो प्रोजेक्टका साथीहरूको लागि चाहिँ हामीले एकचोटि धन्यवादको लागि यो तपाईँहरू ताली बजाउनु होला। विकास आउँछ, तर हामीले चाहिँ के बुझ्छौँ भन्दाखेरि यसलाई चाहिँ निचोरेर भनेर भन्ने चाहिँ सोच्नु भएन। तपाईँहरू सबैको कर्तव्य चाहिँ यो प्रोजेक्टलाई चाहिँ सफल बनाउनको लागि पनि तपाईँहरूले चाहिँ भूमिका खेल्नुपर्नेछ। मेरो आफ्नो भूमिका म जहाँ रहन्छु त्यहाँबाट सशक्त यो प्रोजेक्टलाई समयमा बनाउनको लागि मैले चाहिँ कुनै सहयोग चाहिँ को अभाव गर्ने छैन। यो मैले के निर्देशन दिएको छु भने ठेकदार साथीलाई पनि कम्तीमा यो बर्खाभन्दा अगाडि नै जेठभित्र यो कुनै पनि हालतमा यो बेली ब्रिज सेट हुनुपर्छ भनेर मैले निर्देशन दिएको छु। त्यो हिसाबले मैले समन्वय गर्छु। केही विकास आउँदाखेरि केही समस्याहरू हुन्छन्, केही न केही कसैको चाहिँ तपाईँहरूको चाहिँ विनाशहरू हुन्छ, यो स्वाभाविक हो। त्यसमा तपाईँहरूले चाहिँ कम्प्रोमाइज गर्नुपर्छ, यो प्रोजेक्टलाई सहयोग गर्नुपर्छ, यो पुललाई सहयोग गर्नुपर्छ। केही यो बाटो भएर मान्छे उचाल्ने कुराहरू, कसैलाई चाहिँ उ गर्ने कुराहरू यहाँ कसै कतैबाट तपाईँहरू नहोस्, किनभने यो विकासको लागि उहाँले त्यत्रो पैसा यो प्रोजेक्टको लागि खर्च गर्दै हुनुहुन्छ, पुलको लागि खर्च गर्दै हुनुहुन्छ, स्थानीयको लागि खर्च गर्दै हुनुहुन्छ भने हाम्रो पनि त चाहिँ ऊ चाहिन्छ नि त, सहयोग गर्नुपर्ने हुन्छ। भोलि थाहा भयो भने राम्रो हुँदैन। मैले तपाईँलाई पहिल्यै भनेको छु, यो सहयोग गरौँ प्रोजेक्टलाई, त्यसपछि हामीले पनि सहयोग लिने कुराहरू हुन्छन्। अब पालिकाले पनि यसपालि पैसा त छैन, तथापि पनि पालिकाको पनि 2-4 करोड रुपियाँ पैसा हामीले पनि सहयोग गर्नुपर्नेछ, पार्टनरसिप गर्नुपर्नेछ। आउने बजेटमा हालेर हुन्छ कि सङ्घ र प्रदेशबाट समन्वय गरेर हुन्छ कि त्यो बजेट ल्याउने काम म आफै गर्नेछु। तपाईँहरूको लागि यति कुरा मैले भने। यो पुल बेली ब्रिज चाहिँ अर्डर गरिसक्नु भएको छ। यहाँ चाहिँ यो फाउन्डेसनहरू बनाइसकेपछि ल्याउने स्वाट्ट लाउने हो। त्यो हिसाबले जेठभित्र यहाँको समुदायले सहयोग गर्ने हो भने यो चाहिँ जेठभित्र पुल एनी how बन्छ। तपाईँहरूले नै सहयोग गर्नु भएन भने त यहाँ ढुङ्गा रोप्नुपर्ने हुन्छ। मैले यो बाटोमा पनि सहयोग तपाईँहरूले कहाँ कहाँ के के भएर त्यत्रो चाहिँ गोल्डन ट्रायङ्गलको प्रोजेक्ट पनि गर्न सकिएन। म आफैले ढुङ्गा रोप्नु पर्यो भने यो कहिल्यै पनि अर्को पुल बन्दैन, लेखेर राख्नु होला। त्यो हिसाबले यहाँको वडाध्यक्ष 4 नम्बरको वडाध्यक्ष, 5 नम्बरको वडाध्यक्ष, उतापट्टि 9 नम्बरको वडाध्यक्ष, उतापट्टिको 6 नम्बरको वडाध्यक्ष, 7 नम्बरको वडाध्यक्ष र 8 नम्बरको वडाध्यक्ष, यो वडाध्यक्ष र पालिकाको उपप्रमुख पनि यतैको हुनुभएको हुनाले तपाईँहरू सबैले यसलाई चाहिँ सबैभन्दा आफ्नो प्रायोरिटीको काम ठान्नुहुन्छ। यहाँका युवा साथीहरूले तपाईँहरूले चाहिँ खबरदारी गर्नुहुन्छ, तैनाथी गर्नुहुन्छ, यो प्रोजेक्टलाई, यो पुललाई छिटोभन्दा छिटो बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ भन्ने विश्वास व्यक्त गर्दछु। र यो पुलको उद्घाटन गर्न सम्भवतः अन्य कुरा यथावत रहेमा सङ्घीय सांसदको रूपमा फेरि आउने प्रतिबद्धता व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।